हालेको हुँ भन्नेहरूले पनि त मैले रवि लामिछाने तोकेर मुद्दा हालेको त होइन, तर यो प्रशासनले अथवा प्रहरीले त्यस्तो मुद्दा बनाइदियो, हामीले मुद्दा उहाँलाई तोकेर हालेको होइन भनेर त उनीहरूले भनिरहेछन् नि त। वास्तवमा त्यहाँ त करोडौँ रुपियाँ, त्यहाँ अरबौँ रुपियाँ त्यो सहकारीको पैसा डुबेको होला नि त। त्यो अरबौँ रुपियाँमा कहाँ कहाँ बाँडियो त त्यो पैसा? खालि रवि लामिछानेमा मात्रै गएको हो र त्यो पैसा त होइन। त्यो पैसा त अरू 50 ठाउँमा गएको छ नि त्यो सहकारीको पैसा। तर त्यहाँको कसैले सोधखोज छ, कसैले सोधेको छ ती पैसा कहाँबाट उठ्छन्, कसैलाई थाहा छ? ती पैसाको बारेमा चाहिँ ती पैसा खाने चलाउने चाहिँ को को हुन् त, कसैले सोध्छ त? सोध्दैन नि त। मात्रै एउटा रवि लामिछाने हो, देशै बिगार्ने, यो सबै देशभरिका सहकारी डुबाउने चाहिँ एउटा रवि लामिछाने हो भन्ने भाष्य चाहिँ किन बनाउन खोजिरहेको छ? त्यो चाहिँ एउटा चित्त नबुझ्ने पक्ष छ क्या।
अब हिजो पटक पटक सरकारमा गयो, एमाले दिएको किस्तीमा, काङ्ग्रेसले दिएको किस्तीको प्रधानमन्त्री नखाँदाको परिणाम हो राजसभालाई भन्छ नि त, तपाईँले त्यो बुझ्नु भएको छ?
त्यो त शेरबहादुर देउवाले पनि हो मैले दिएको हो भनेर स्वीकार गर्नुभएकै छ होइन। अब त्यो त हामीले भनिरहनै परेन नि, अघिल्लो दिनसम्म उहाँलाई प्रधानमन्त्री दिनुभएको, अफर गर्नुभएको, सायद रवि लामिछानेले काङ्ग्रेससँग मिलेर पक्कै पनि त्यो राजसभाको इज्जत धान्न सकिँदैन अथवा राजसभाको जुन उद्देश्य हो त्यो उद्देश्य प्राप्त गर्न सकिँदैन भनेर उहाँ काङ्ग्रेससँग नजानुभएको, त्यसमा पनि जनता प्रष्ट छन् फेरि।
तर माओवादीसँग पनि लागेर त खासै गतिलो परिणाम त ल्याउन सकेन। हिजो माओवादीले राजसभालाई लात हानेको त संसदभित्रै देखियो होला, त्यो कुराबाट नि राजसभाले केही सिक्नुपर्छ?
होइन, रासपाले सिक्नु पर्दैन, रासपाले अब सिकाउने हो, किनभने सिक्ने कुरो कोही पनि छ, अब यिनीहरूसँग सिक्ने कुरो केही पनि छैन।
ए
तपाईँ रासपाले अब सिकाउने हो, यस्तो हो राजनीति हुने। हिजो त्यही संसदमा कुर्सी भाँच्ने होइन, अर्कोलाई मुक्का प्रहार गर्ने दलहरूले आज रासपाले शान्तिपूर्वक विरोध प्रदर्शन गर्दा अथवा बहिष्कार गर्दाखेरि यिनीहरूलाई कति टाउको दुखेको छ, किनभने त्यहाँ रासपाले अहिले कुर्सी भाँचिदिन्थ्यो भने यिनीहरूलाई कति ठुलो मुद्दा हुन्थ्यो होला। तर रासपाले त्यस्तो गर्दैन नि, उसले त सिकाइरहेको राजनीति संस्कार। मलाई
भनेपछि राजसभाले अब सडकदेखि सदनसम्म सिकाउँछ सपा।
एकदम सबैलाई सिकाउनुपर्छ, संस्कार सिकाउनुपर्छ। राजसभाको संस्कारमा चाहिँ अब अरू चल्यो भनेदेखि जनताको मत या जनताको मन पाउला, नत्र भने अब यिनीहरूलाई चाहिँ जनताले अब विश्वास गर्न छोड्दैछन् र यिनीहरूबाट केही हुँदैन भन्ने कुरो चाहिँ जनता क्लियर भयो। त्यति चाहिँ पुराना दलबाट अब केही पनि हुँदैन भन्ने कुरामा चाहिँ जनता एकदम स्पष्ट भएका छन्।
यो अहिले राजसभाप्रतिको तपाईँहरूको क्रेज, वृद्ध जो लौरो टेकेर आउने त्यस्तै बालकहरूले पनि राजसभाप्रतिको क्रेज देखाइरहेका छन्। हिजो रवि लामिछानेले टिभीमा बोलेको प्रभाव हो कि पार्टीले लिएको सिद्धान्त र विचार र नाराको पछि लागेर आएका हुन्?
यो दुइटै कुरा हो। उहाँले पहिले पत्रकार हुँदा पनि धेरैलाई सहयोग गर्नुभएको छ, व्यक्तिगत रूपमा उहाँले गर्नुपर्ने ठाउँमा धेरै कुरा गर्नुभएको छ। आज जसले जतिसुकै होइन भनोस् या उहाँलाई जति गलत भनोस्, तर उहाँले एउटा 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 व्यक्तिहरूलाई कहाँ कसरी सहयोग गर्न सकिन्छ उहाँले पत्रकार हुँदैदेखि गर्नुभएको, त्यसकै मत पनि आज जनताले उहाँप्रति, जनता जुन नतमस्तक छन् अथवा जनताले उहाँलाई जुन एउटा विश्वास गरेका छन् त्यो एउटा कारण पनि हो। र पार्टी खोलिसकेपछि पनि उहाँको सोच सिद्धान्त वास्तवमा एकदम सही छ, किनभने देशले के खोजेको छ भन्ने कुरो चाहिँ उहाँले बुझ्नु भएको छ होइन। जनताले के खोजेको छ, जनतालाई अहिलेको देशको आवश्यकता के हो भन्ने कुरो चाहिँ यो रासपाले मात्रै बुझेको छ मलाई लाग्छ। किनभने यी पुराना दलहरू, पुराना पार्टीहरूबाट यिनीहरू यसरी जकडिसके कि यिनीहरू नयाँ कुरो सोच्ने, नयाँ कुरोतिर हेर्ने अथवा नयाँ भिजन देख्ने ठाउँमा छैनन् यिनीहरू। यी पुराना गरेका गल्ती टालटुल पार्ने, यिनलाई छोपछाप पार्न मात्रै यिनीहरूको ध्यान छ। त्यसकारण यिनीहरूबाट अब देश बन्दैन भन्ने कुरो चाहिँ जनता पनि ढुक्क भइसकेका छन्।
तर यो भन्दै गर्दा त राजसभाले पनि दुईचोटि सरकार त चलाएको हो, तर परिणाम त ल्याउन सकेन नि फेरि।
होइन, परिणाम ल्याउन सकेन त्यो कुरो सही हो, तर परिणाम ल्याउनलाई पनि त केही समय लाग्ला। कति दिन जम्मा दुई पटक गरेर 3-4 महिना गृह मन्त्रालय सम्हालेको हो रासपाले होइन। तर पनि त्यहाँ अहिले पनि त्यहाँ भित्रका प्रहरीहरूले भन्छन् त्यही समयमा होला इतिहासमा कसैको सरुवा पैसा नखाइकन भयो भनेर होइन, प्रहरीकै वक्तव्यहरू आएको हो नि त।
हो।
उहाँले त्यति त गर्न खोज्नु भएको रहेछ नि त होइन। कसैको सरुवा बढाउमा पैसा नखाइकन पहिलोपटक सरुवा बढाउ भन्ने प्रहरीहरू निस्के ती भए भित्रैपटक भनेपछि, अनि प्रहरीहरूमा पनि यो माथिल्लो तहको अथवा यो प्रशासनमा पनि माथिल्लो तहको मान्छेहरूलाई चाहिँ डर छ रविसँग, तर तल्लो जो लेभलको मानिसहरू छ, जो कर्मचारी नै होस् या प्रहरी नै होस्, उसले चाहिँ यो देशको सुधारै चाहेको छ। यो देशमा यस्तो यो दुई चारजना यो माफियागिरी दलाल तन्त्रमा चाहिँ यो देश बन्दैन भन्ने कुरो चाहिँ बुझेकै भएर अहिले चाहिँ त्यो तल्लो लेभलको कर्मचारीहरू पनि हो खुल्ला रूपमा बोल्न सक्दैन उनीहरू, किनभने जागिर खाएको छ, सरकारको विरोध गर्न मिल्दैन। तर हामी जस्ता सरकारको कर नखाने मान्छेहरूले चाहिँ बोल्नुपर्छ बोल्नै पर्ने दिन आयो। अब पनि बोलेनौँ भने यो हामी त बिग्रियौँ, हाम्रो सन्तति त बिग्रिएर गयो अथवा हाम्रो सन्ततिले अवसर पाएन, भोलि हामी पछाडिका सन्ततिहरूको पनि भविष्य चाहिँ बर्बाद हुने देख्छु। त्यसकारण आम नेपाली जनता जनसमुदायहरूलाई मैले भनेकै कुरो मान्नुपर्छ भन्ने होइन, सत्य कुरो के हो चाहिँ विश्लेषण गर्नुहोस्, कसैको हावादारी कुरामा नलाग्नुहोस्, सत्य के हो बुझ्नुहोस्। मैले जे बुझेँ म त्यो चाहिँ म बोल्छु भनेरै आएको।
पेसाले के गर्नुहुन्छ हजुर?
म पेसाले व्यापार बिजनेसै गर्छु, म व्यापार व्यवसाय गर्छु, आफ्नै कामहरू पनि गर्छु।
अहिले जसरी एउटा सरकारी मातहतमा रहेर काम गरेका कर्मचारीहरू पनि आइराख्नु भएको छ, वृद्ध भत्ता रोकिए नि रोकियोस् तर म रबिको पक्षमा हस्ताक्षर गर्छु भन्ने ठुलो वृद्ध बा आमाहरू पनि आउनु भएको छ। त्यो क्रेजले चाहिँ भोलिलाई राजसभाको लागि चुनौती दिन्छ कि अर्थात् अहिलेको सरकारलाई चाहिँ यो क्रेजले घचघचाइरहेका छन् अर्थात् धम्की दिइरहेछन्?
होइन, यो अहिलेलाई एकदम रासोपाको लागि एकदमै ठुलो अवसर हो होइन। जनताको क्रेज छ, भोलि यसलाई भोट पनि आउँछ, पक्कै पनि रासोपाको सरकार बन्छ 84मा, मलाई जहाँसम्म लाग्छ एकदम त्यसमा म एकदम विश्वस्त छु। तर यो क्रेज जुन छ, यो क्रेज के को कारण आएको बुझ्नु पर्यो रासोपाले पनि। यो वितृष्णाबाट आएको क्रेज हो र भोलि रासोपामा पनि फेरि त्यो वितृष्णा आउनु भएन। त्यो वितृष्णा आउने परिस्थिति केले बन्दैछ भनेको रासोपाले आजै सिक्नु पर्यो, आजै बुझ्नु पर्यो। र भोलिको दिनमा उसका पनि नेता कार्यकर्ताहरू चाहिँ एउटा सीमित कोठरीमा भेला भएर भागबन्डाको राजनीति गर्नेतिर होइन, वास्तविक जनताको मुद्दा के हो र जनताले के चाहेको छ र जनतालाई के दिनुपर्छ भन्ने कुरो चाहिँ रासोपाले आजैबाट सिक्नुपर्छ। यो उसका लागि अवसर हो र यो चुनाव जितेपछि उसका लागि ठुलो चुनौती हुन्छ फेरि।
भनेपछि अन्य नेता अन्य पार्टीका जस्ता आफ्नो व्यक्ति अर्थात् आफ्नो मातहतका सीमित व्यक्तिलाई मात्र होइन कि अहिले हस्ताक्षर गर्ने सडकदेखि सदनसम्मका व्यक्तित्वहरूको भोलि ब्याज तिर्नुपर्छ राजसभाले।
हो, रासोपाले ब्याज दिनुपर्छ। त्यहाँ अहिले जस्तो उसले मेरो पक्षको अथवा अर्कोको पक्षको भनेर छुट्याउन पाउँदैन। भोलि उसको विरोध गर्नेलाई पनि उसले जवाफदेहिता देखाउनुपर्छ अथवा उसको कमजोरीमा होइन, आफूले कमजोरी आज जसरी ढाकछोप गरिन्छ त्यो होइन कि कुनै कुरो कमजोरी भयो भने त्यसलाई सत्यपूर्वक चिरफार गर्न सक्ने होइन, र त्यो चाहिँ रासोपाले देखाउनुपर्छ कि भोलि अरूभन्दा हामी फरक हौँ, हामी जवाफदेही हौँ, हामी जनतासँग जवाफदेही छौँ, हामी जनतालाई जवाफ दिन सक्ने ठाउँमा छौँ, हामी गलत गर्दैनौँ र गलत हुन दिन्नौँ भन्ने कुरामा चाहिँ प्रतिबद्ध हुनु पर्यो र भोलि पनि हुनुपर्छ रासोपा।
हस्, समय संवादको लागि धन्यवाद।
हस्।
काठमाडौँ जिल्ला तारकेश्वर नगरपालिका फुटुङ शिशिर खनालको क्षेत्र घन्टी क्षेत्र 6 नम्बर क्षेत्र काठमाडौँ जिल्लाको म फुटुङवासी हो।
अहिले राजसभाले जसरी एउटा क्रेज ल्याइरहेको छ, तपाईँलाई चाहिँ राजसभाप्रति के छ खास? एउटा सामाजिक सञ्जालको लहरले आउनुभयो कि साँच्चीकै राजनीति प्रतिशोध भएको देख्नुहुन्छ?
एकदम राम्रो प्रश्न गर्नुभयो। यो अति भयो, ज्यादती भयो है, नेपाली जनताले सहन नसक्ने अवस्था भयो। रविलाई यो के कारणले कहिले कता कहिले कता कहिले कता विभिन्न ठाउँमा लगेर रविलाई किन यातना दिएको छ? ए बाबा, सहकारीले त रवि लामिछानेले मात्रै त भ्रष्टाचार गरेको छैन नि, यत्रो नेपाल अधिराज्यभर च्याउ उम्रे जस्तो सहकारी छ, हरेक ठाउँमा कति भ्रष्टाचार भएको छ त? कि रविले मात्रै भ्रष्टाचार गरेको छ त? कि किन रविमाथि मात्रै खनिएको छ यो राज्य क्या है? मलाई एउटा अचम्म लागिरहेछ क्या है। रवि मलाई जहाँसम्म लाग्छ निर्दोष छ, ठिक छ। रविको पार्टनर जीबी राई भनेको छ, जीबी राई खोइ त, जीबी राई कहाँ छ? जीबी राईलाई ल्याउनु पर्यो। जीबी राई दुधको दुध पानीको पानी रविले खाएको हो कि जीबी राईले खाएको हो कि या रवि निर्दोष छ कि न दोषी छ कि, यो के हो त? यो जीबी राईलाई पनि अगाडि राखेर ल्याउनु पर्यो नि, राज्यले समात्नु पर्यो नि त होइन? त्यसै रविलाई मात्रै एक करोड चाहिँ भ्रष्टाचार गरेको छ, एक करोड सहकारी ठगेको छ भनेर रविलाई मात्रै जेल हालेर त समस्या समाधान हुँदैन नि। ए बाबा, रविलाई त चितवनवासीले आम जनताले एकचोटि होइन दुईचोटि चाहिँ चुनाव जिताएर पठाएको हो नि त। रविमाथि कति विश्वास छ चितवनवासीलाई भनौँ न, हो नि त? त्यत्रो एउटाले दुइटाले दिएर रविले चुनाव जित्या होइन नि त, त्यत्र सिङ्गो चितवनवासी भएर चाहिँ रविले चुनाव जित्या हो नि त। तर किन रविलाई चाहिँ यसरी यातना दिएको छ मैले बुझ्न सकिनँ हजुर।
भनेपछि अहिले रवि लामिछानेलाई भित्र हाल्नु भनेको सिङ्गो चितवनवासीलाई नै भित्र हाल्नु सरह हो।
होइन, त्यो दुःख लाग्दो कुरा सिङ्गो चितवनवासी मात्रै होइन, सिङ्गो नेपालै हो क्या, 77 जिल्ला हो क्या। रवि त 77 जिल्लाको माया प्रेमी हो नि त।
हो
ए बाबा, रवि एउटा युवा हो नि त, एउटा केही गर्छु भनेर पत्रकारबाट चाहिँ केही गर्छु भनेर राजनीतिकमा आएको हो नि त। किन रविमाथि खन्नेर रविलाई एकोहोरो तरिकाले राज्यले चाहिँ राज्य थुनिरहेको छ क्या? मैले यो बुझ्न सकेको छैन क्या।
के कतै रवि लामिछानेलाई राजनीतिक नफापेको त होइन?
होइन, रवि लामिछानेलाई राजनीतिक नफापेको होइन, पक्कै फापेको हो। तर मलाई एउटा दुःख चाहिँ रवि लामिछानेजीलाई म नम्र निवेदन गर्न के चाहन्छु भने, गएको बितेको समयमा रवि लामिछानेको मैले अलिकति कमजोरी के देखेको छु भने, प्रचण्ड सरकारमा रवि लामिछाने जान हुन्थेन। जबसम्म उसको एक ढिका बहुमत जनताले, जबसम्म उसलाई एक लौटी जनताले रासपालाई नजिताउन्जेल होइन, तर उसको एक माना सरकार, एक माना एक ढिका उसको नभइकन, तर त्यतिखेर चाहिँ रवि लामिछाने प्रचण्ड सरकारमा जान पनि हुन्थेन, गृहमन्त्री खान पनि हुन्थेन। रवि लामिछानेले उद्योग तथा वाणिज्य मन्त्री महँगी विरुद्धको यो जुन बजार भाउ जुन महँगिया छ नि, यो महँगी नियन्त्रण गर्ने चाहिँ मन्त्री खान पर्थ्यो क्या है।
भनेपछि
रवि लामिछानेले के गृहमन्त्री खानु हुन्थेन क्या।
सरकारमै गए पनि रवि लामिछानेले आफ्नो कुन मातहतको आफूले काम गर्न सक्ने हो भन्ने नसोच्दा, अर्थात् आफूले त्यो दिमागमा नराख्दा आज दुर्घटनामा पुग्नु पर्यो।
बिल्कुलै बिल्कुलै
तर यस्तो पनि भन्छन् त, उहाँ सरकारमा जाँदाखेरि पटक पटक गृहमन्त्रीमा जानुको मुख्य कारण भनेको आफूसँग भएको प्रमाण लुकाउनको लागि गए पनि भन्छ।
होइन, त्यो गृहमन्त्री भन्दा पनि प्रचण्ड सरकारमा जानै हुन्थेन, मिलिजुलीमा जानै हुन्थेन क्या। किनभने जनताले 84 त कुरेर बसेको थियो नि त, 84मा त एक ढिका उहाँको त आउँथ्यो नि त। जताततैबाट आँधीबेरी एउटा कुलो आयो जस्तो, बाढी आयो जस्तो, खोला आयो जसरी उहाँको बहुमत त आउँथ्यो नि त। 84सम्म उहाँ कुर्दिनु हुन्थ्यो क्या। किनभने त्यतिखेर उहाँले आत्तिनु भयो, म सरकारमा जान पाए के किन हुन्थ्यो, कसो हुन्थ्यो, म सरकारमा छिटो जान पाए हुन्थ्यो भन्ने हतार गर्नुभयो। त्यही कारणले गर्दाखेरि अलिकति त्यो हुन गयो। तर रवि लामिछानेलाई यसरी जेल हाल्नु, यसरी थुन्नु मलाई चाहिँ पटक्कै चित्त बुझेको छैन।
उमेरले कति हुनुभयो हजुर?
म ठ्याक्कै 50 भएँ हजुर है। म यहीँ काठमाडौँकै नागरिक हुँ है। म हुन त म कुनै राजनीतिक पार्टीमा त म छैन है। म एउटा जनताको लोकप्रियता, एउटा समाजसेवी हो है। म एउटा सामाजिक चाहिँ व्यवहार काम गरेर हिँड्ने मान्छे हो है। म एउटा धार्मिक मान्छे हो है। तापनि मलाई आज चित्त नबुझेर यो घन्टी घरमा आएर चाहिँ रवि लामिछानेको विरुद्धमा उसले न्याय पाओस् भनेर म आएको हो।
भनेपछि आज कुनै पनि पार्टीमा नलागेको व्यक्ति तर रवि लामिछानेमाथि अन्याय भएपछि चाहिँ तपाईँ आउनुभयो।
हो, बिल्कुलै म आएको हो। रवि लामिछानेलाई अन्याय भयो। रवि लामिछाने छिटोभन्दा छिटो उहाँ जेलमुक्त हुनुपर्छ र पूर्ण नेपाली जनता, आम देशव्यापीको लागि उहाँले चाहिँ अब फेरि उहाँले चाहिँ देश र लागिको विकास देश र लागि गर्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ।
अहिले जसरी उहाँको लागि मरिहत्ते गर्नुभएको छ, भोलि तपाईँहरूले देखेको सपना र तपाईँहरूले गरेको हस्ताक्षरको सही उद्देश्यले काम गरेन भने रासपालाई फेरि औँला उठाउन सक्नुहुन्छ?
त्यो त पक्कै, किन 84 कुरेका छौँ हामीले, 84मा त पक्कै रासपाको त बहुमत आउँछ, हामीले आशा छौँ। यो जुन अहिले रवि लामिछानेलाई जुन जेल हालिएर जुन विभिन्न सहकारीको लान्छना लगाइएको छ, उहाँ एमाले काङ्ग्रेस माओवादीको नै भोट गर्नु हो के है, उहाँलाई नै अप्ठ्यारो पर्नु हो है। तर जति सक्दो छिटो उहाँहरूले बुझेर रवि लामिछानेलाई जेल मुक्त गराउनु पर्छ। हेर्नुहोस् मेरो तर्फबाट हजुर,
अन्त्यमा रासपाका समर्थकहरूलाई अर्थात् रवि लामिछानेका पक्षमा बसेका जति पनि आम जनतालाई केही छ हजुरको भनाइ?
नआत्तिनुहोस्, एक दिन अवश्य सत्यको जित हुन्छ है। तर रवि लामिछाने एक दिन अवश्य जेल मुक्त हुनुहुन्छ है। अब रवि लामिछानेलाई हामी सबै, मैले अहिले भर्खरै त्यहाँ घन्टी घरमा सुने, करिब करिब 25 लाखको चाहिँ समर्थन भइसक्यो भन्ने सुनेको छु मैले, हो होइन है, मैले यथार्थ मैले सुनेको कुरा हो। तर यस्तै बढ्दै गयो भने भोलि 1 करोड नै हुन्छ, 2 करोड हुन्छ, आम नेपाली सबै हुन्छन् रवि लामिछानेप्रति। तर रवि लामिछाने चाँडै नै छुट्नुपर्छ।
यो अहिले जसरी रासपाको लागि ठुलो लहर एउटा आइरहेको छ नि, त्यो कतै रासपाले भित्री रूपमा परिचालन गरेर त आएको होइन भन्ने शङ्का पनि गर्छन्।
होइन होइन होइन, ऊ जतिको एमाले काङ्ग्रेस माओवादी जतिको राप्रपा ऊ पनि एउटा सही पार्टी हो है, उसले पनि देश चलाउन पाउनुपर्छ। तर यो 84मा बहुमत आउँछ रवि लामिछानेको है। तर एकचोटि उसले यो देश चलाउनुपर्छ, सरकारमा जानुपर्छ है। तर रासपा पार्टी मिलिजुलीमा चाहिँ जानु उपयुक्त हुँदैन, मिलिजुलीमा अर्काको पार्टीमा जोडिन जान चाहिँ हुँदैन।
यो क्युआर विवादमा आयो, क्युआरबाट पैसा उठाएर मिसन 84को लागि बजेट जम्मा गरिएको भनियो, तपाईँले के बुझ्नु भएको छ यो क्युआर?
त्यो त मलाई त्यो विषयमा त थाहा छैन हजुर, त्यो अनावश्यक हावा कुरा त म बुझ्दिनँ, मलाई थाहा भएन। हस्, Thank you.
हस्।
मलाई 2 मिनट हजुरले समय बोल्ने मौका दिनुभयो। तपाईँको मिडिया।